हेलो हाई दर्शन अनि नमस्ते सम्पूर्ण मित्रहरूमा। आज चाहिँ म यो दमक झापा बिर्तामोड स्थित सुरुङ्गावरतिरको यो सेल्फी डाँडा भन्ने ठाउँमा आएको छु। र तपाईँहरूलाई पनि यो यसभित्रको दृश्यहरू अवश्य पनि अवलोकन गराउनेछु। जस्ट म भित्र छिरेपछि मात्रै मैले यो भिडियो क्याप्चर गरेको छु। तपाईँहरू अवश्य पनि दृश्यहरू हेर्नुहोला। यो पोखरी एकदमै सुन्दरता मनोरम मनमोहक छ यो जुन देखिनु भएको छ। आज एकदमै पानी पनि परेको भएकोले कारणले गर्दाखेरि र यो चाहिँ विदेशतिर भएको जस्तो चाहिँ कपी गरेको छ। र यहाँ चाहिँ अब तपाईँलाई स्पेसल विशेष चिज चाहिँ म देखाउन थाल्छु। यहाँ जेट ट्विनेटर जहाज नेपालको डोमेस्टिक एयरलाइन्सको जहाज देख्न सक्नुहुन्छ। यहाँ चाहिँ छ मित्रहरू ट्विनेटर जहाज, हेप्पीलेयान्ड एयर भनेर जुन लेखिएको छ त्यो चाहिँ छ मित्रहरू। यो जहाज पनि अवस्थित छ यो ह्याप्पी सेल्फी डाँडा भन्ने ठाउँमा। र यो चाहिँ ठ्याक्कै यो ट्विनेटर जहाजै हो, यो मेरो विचारमा जहाजै हो। पङ्खा चाहिँ स्टप गरेर चाहिँ घुम्नुलाई रोकेको छ, कतै त्यस्तो समस्या केही हुन्छ भनेर होला। र यहाँ बस्ने ठाउँहरू छ, मजाको ठाउँ रहेछ। जस एउटा फुल इन्टरटेनमेन्ट, एउटा रिल्याक्स फिल गराउने खालको ठाउँ रहेछ। जस खुसी लाग्यो। र अब चाहिँ थोरै घुम्छु र अर्को ठाउँको तपाईँलाई म दृश्य देखाउँछु है। हेलो मित्रहरू, फेरि पनि तपाईँलाई यो सेल्फी डाँडाको ह्याप्पी ल्यान्डको भित्रको यो जुन भाग छ तपाईँको यो स्विमिङ भन्नाले यो पोखरीको आसपासको यो भाग छ, तपाईँहरू देख्नुहुन्छ। यो ठ्याक्कै बिचमा चाहिँ यहाँनिर यो पारी र वारीको जुन चाहिँ यो पारी र वारी गर्नका लागि जुन यो एउटा माथि मन्दिर जस्तो जुन चाहिँ देख्नुभएको छ त्यो पुल हो, त्यो ब्रिज हो, त्यहाँबाट हामी पारी जान सक्छौँ। र यो चाहिँ अब अहिले जुन ठाउँमा छु म, यो ठाउँ चाहिँ यो सर्कल छ। यो जस्तो वरिपरि चाहिँ पोखरीको वरिपरि जुन यो देखिरहनु भएको छ सट्ट यहाँबाट म आएको, यो यहाँबाट यो एराउन्ड हुँदै टक्कसँगले यो फेरि जोडिन्छ। र एकदमै राम्रो ठाउँ छ, मनोरम दृश्यहरू छन्। हरेक किसिमको यहाँनिर ट्विनेटर जहाजहरू, ट्विनेटर प्लेन छ तपाईँको, त्यो घडी, त्यो विदेशी सिस्टम छ। र एनिवे एकदमै राम्रो छ। तपाईँहरू पनि एकपल्ट भिजिट गर्नुहोला, अवश्य पनि तपाईँहरूलाई चित्त बुझ्नेछ र भरपुर आनन्द हुनेछ। र ठ्याक्कै म अहिले तपाईँलाई मैले अघि देखाएको थिएँ जुन यो मन्दिर जस्तो जुन टापु थियो त्यो चाहिँ ठ्याक्कै अहिले म त्यहाँ आइपुगेको छु। हेर्नु होला, जस यहाँ छु, जस यहाँबाट चाहिँ हामी यो ब्रिजबाट हामी पारी अनि वारी गर्न सक्छौँ। र म तपाईँहरूलाई माथि चढेर देखाउँछु र माथि जाँदैछु। ल जस अहिले म चाहिँ यो टापुको ठ्याक्कै यो मन्दिर जस्तो चुचुरो ठ्याक्कै यो ब्रिजको माथि छु म। र यहाँबाट एकदमै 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 राम्रो भ्यू देखिरहनु भएको छ। हेर्नुहोस् पारी सट्ट यहाँबाट यो वारीको माथिको जुन भ्यू हेर्नु होला, जुन चाहिँ पहाडको माथिको जुन चाहिँ यो सनसाइन हुँदाखेरि यो बादल, वाउ, एकदम इमेजिन छ। र यतापट्टि अर्को द्वार छ। अनि ठ्याक्कै यहाँ आइपुग्दाखेरि मलाई हामी सबैले बिर्सिन नसक्ने नेपालको इतिहास बोकेको यो धरहरा पनि छ है मित्रहरू। यहाँनिर अवश्य पनि यो पनि हेर्नको लागि चाहिँ नछुटाउनु होला है, हेर्न आउनुको लागि नछुटाउनु होला। ठ्याक्कै काठमाडौँको जस्तो ठ्याक्कै त्यसको दुरुस्तै कपी गरेर बनाएको हो, तर यो ओरिजिनल होइन, यसको केही नमुना मात्रै हो। र यो पनि एकदमै छ मित्रहरू। ल ठ्याक्कै हामी यहाँबाट चाहिँ अब यसरी भित्र प्रवेश गर्छौँ मित्रहरू। अब यहाँको अवलोकन गरौँ हामी, के कस्तो चाहिँ यहाँको दृश्यहरू देखिन्छ अब हामी हेर्दै जाँदैछौँ। र अब यो बाँस हेर्नुहोस्, यो एकदमै अनौठो किसिमको बाँस तपाईँहरू देखिरहनु भएको छ। र अब यहाँबाट यसो चराचुरुङ्गीको आवाज आयो जस्तो मलाई फिल भयो। र यहाँ हेऱ्यौँ है त के के छ। यहाँनिर दोकान रहेछ नि त।
यहाँ पनि एउटा के खेल्ने छ। यो ठाउँमा चाहिँ ठक्क यो पिङहरू छ मित्रहरू, देखिरहनु भएको छ हजुरहरूले, यो पिङहरू छ। यो पिङहरू चाहिँ यहाँ धेरै पिङहरू छ, परसम्म छ। र पिङहरू चाहिँ खेल्ने काम भएको छ। ठ्याक्कै यसको अपोजिटमा चाहिँ मित्रहरू एकदमै राम्रो ठाउँ छ, हेर्नु मित्रहरू। यसको अपोजिटमा ठ्याक्कै यो खालको ठाउँ छ मित्र, पानीको जुन पानी झर्ने कार्यक्रम भइरहेछ, त्यहाँदेखि माथि पनि बस्ने ठाउँ छ। झन्डा देख्नु भएको छ मित्रहरू, त्यो झन्डामा पनि यसो बसेर रिफ्रेस गर्ने ठाउँ छ मित्रहरू, हावा खाने। मित्रहरू यहाँ जुन यो डाँडाबाट माथिको यो जुन बुद्ध स्तूपा जुन त्यो डाँडाबाट मुनि उत्रेपछिको यो दृश्य यहाँनिर हजुरले देख्न सक्नुहुन्छ। ठ्याक्क यहाँबाट चाहिँ तपाईँको भित्र छिरेपछि पानीको झर्ना जस्तो जुन चाहिँ छ तपाईँलाई म अवलोकन गराउँछु मित्रहरू।
ए त घर चाहिँ होला।
यहाँबाट तपाईँहरूलाई ठक्कसँगले जुन यो एरिया छ हेर्नुहोस्, एकदम वाउ छ होइन त, वाउ। एकपल्ट अवश्य पनि भिजिट गराउन मित्रहरू यो ठाउँमा, सेल्फी डाँडा भन्ने ठाउँमा, यो बिर्तामोडको यो सुरुङ्ग आउनुभन्दा अगाडिको त्यो ठाउँमा जानुपर्छ। यहाँ चाहिँ ठ्याक्कै मित्रहरू, ठ्याक्कै यहाँ चाहिँ स्विमिङ पुल पनि अवस्थित रहेछ। म तपाईँलाई देखाउँछु जुन यो जुन ठाउँमा छ, जुन स्विमिङ पुल एकदमै वाउ फ्याक्टरवाला स्विमिङ पुल रहेछ, हेर्नु ल तपाईँहरू। यो जुन अक्टोपसको यो मुनि यहाँनिर पानी झर्छ र यो एरियातिर पुरै स्विमिङ पुल छ, परबाट घुमेर झर्ने ठाउँहरू छ मित्रहरू, एकदमै राम्रो ठाउँ छ। यो जिपलाइन माथि देखिरहनु भएको छ, टावर यो जिपलाइनको, यहाँबाट सरर गइन्छ पारिपट्टि। ल ठ्याक्कै मित्रहरू यहाँबाट यहाँ आइसकेपछि फेरि अर्को एउटा रमणीय दृश्य चाहिँ के देख्न पाइन्छ भने पुरा तात्विक हाम्रो पुरानो नेपाली कल्चरको जुन यो देख्नु भएको छ घर, वाउ एकदमै इमेजिङ छैन त मित्रहरू, हेर्नुहोस् त, वाउ एकदम हेर्नुहोस् त घर, हाम्रो पहिला पिता पुर्खाहरू बस्ने जुन घर छ यो देख्नु भएको छ। घर अगाडिको त्यो जाँतो, यहाँनिर मकै गहुँ पिन्ने गरिन्छ, धान पनि पिनिन्छ। र सट्टैसँगले यसरी आइसकेपछि मित्रहरू, वाउ फ्याक्टर भेरी नाइस। यो हेर्नुहुन्छ, यसलाई ढिकी भन्छ यसलाई तपाईँको, यो चाहिँ ढिकी है, तपाईँ सब थाहा होला सबै हजुरहरूलाई। यो चाहिँ जाँतो। ठ्याक्कै अब यहाँनिर हेर्नुहुन्छ यो चाहिँ
भित्र खाली रहेछ, केही रहेनछ, रुम मात्रै रहेछ।
आइरन के भन्छ यसलाई, स्त्री भन्छ होला है त्यो। यहाँ लुगा सुकाउने एकदम निकै निकै चाहिँ दिमाग लगाएर बनाएको छ। वाउ यो खालको घर छ मित्रहरू, हेर्नुहोस्। ठ्याक्कै त्यो घरबाट हामी चाहिँ यसरी यता लाग्दाखेरि तपाईँको यहाँ चाहिँ हर्स स्टल लेख्नु चाहिँ घोडा बान्ने तबेला खरायो मात्र देखिन्छ, यहाँ घोडा छैन जस्तो छ मित्रहरू। यहाँ उतापट्टि यो डाँठ हो कि यो जरायो के हो त्यहाँ छ। अब यस पछाडि हामी यताबाट लाग्छौँ। यो चाहिँ टर्की प्रजातिको जुन चाहिँ यो भाले पोथी छ मित्रहरू। र सेट यहाँ आएपछि हाम्रो हनुमानजीहरू हुनुहुन्छ मित्रहरू, यहाँ हनुमानजीहरू हुनुहुन्छ यहाँनिर। हनुमानजीहरू खुट्टा चुस्दै हुनुहुन्छ। नेपालमा पाउने बाँदर। र यहाँ चाहिँ मित्रहरू एकदमै कपाल जोडीको लागि स्पेसल ठाउँ छ मित्रहरू। तपाईँहरूले सायद कतिपय देखिसक्नु भएको होला। यहाँ चाहिँ एकदमै कपाल बसेर प्रायः जसो भिडियो बनाएको बढी देखिन्छ। यहाँबाट चढेपछि तपाईँको यो स्थानमा चाहिँ एकदम हेर्नु चाहिँ लभ साइन, वाउ जो देख्दै हुनुहुन्छ यो। अब यहाँ चाहिँ जोडी खेलेको धेरै देख्नु भएको होला, एकदमै रमाइलो छ। मित्रहरू छ यो ठाउँबाट हामी निस्किएर अब यहाँभित्र एकदमै इन्डियाको पनि केही त्यो खालको चिजहरूलाई समेटिएको छ।
ताजमहलको देख्न सकिन्छ यहाँभित्र। मित्रहरू हेर्नु होला, ल सट्टै यो द्वारबाट भित्र छिरेपछि ताजमहल यहाँ लेखेको देख्नु भएको छ नि, वाटर पार्क ताजमहल। सट्टै यहाँभित्र हामी छिर्छौँ। छिरिसकेपछि इमेजिङ हेर्नुहोस् मित्रहरू, छ होइन त ताजमहल? वाउ। सो ताजमहल अगाडि यो पानीको थोक हानेको अनि यो ताजमहल। वाउ मित्रहरू, कस्तो बिर्साउने छैन त इन्डियाको ताजमहललाई बिर्साउने खालको छैन त हाम्रो नेपालमा। एकदम रमाइलो छ मित्र, हेर्नुहोस्। वाउ। यहाँनिर स्विमिङ गर्ने स्थान छ मित्र, हेर्नुहोस् स्विमिङ गर्ने स्थान छ मित्र। तपाईँहरू भरिपूर्ण स्विमिङ गर्न सक्नुहुन्छ मित्र यो स्थानमा। हेर्नुहोस् मित्रहरू, बबाल छैन त। ल हेर्नुहोस् मित्र, मजाको स्विमिङ पुल। वाउ। आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस्, भरिपूर्ण मनोरञ्जन लिनुहोस्।